तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु। कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, म त तिमीसँग नै।
My goodness, I really salute you, Rabin. Give it up for Rabin Bhujel, ladies and gentlemen. रबिनको यो आउटस्ट्यान्डिङ पर्फर्मेन्सको बारेमा म जुरीसँग जान्न चाहन्छु, यहाँहरूलाई कस्तो लाग्यो? भुवनमा अरे वाह, outstanding standing ovation.
बधाई छ काका तपाईँलाई पनि।
Yes, ladies and gentlemen, it's a boo performance. म सोध्दै थिएँ भुवन म्याम, हजुरलाई कस्तो लाग्यो?
रबिन भाइ धेरै राम्रो, धेरै एक्सलेन्ट। तपाईँले आफ्नो उसँग खेल्नुभयो, त्यो चाहिँ धेरै गाह्रो छ मान्छेलाई। एकछिन ब्यालेन्स लिन कति गाह्रो छ, झन् तपाईँले यस्तो राम्रोसित नृत्य गर्नुभयो, फेरि गाना पनि कति सुहाएको, त्यो गाना धेरै राम्रो छ रबिन भाइ।
Thank you, thank you ma'am.
Rinasha ma'am.
Ma'am.
डान्समा मलाई यस्तो लाग्छ कि ऊ कसैलाई जित्नु या कुनै कम्पिटिसन केहीमा लागि ऊ आफ्नो लागि डान्स गरेर हुन्छ। उसको कम्पिटिसन ऊ आफै हो कि उसले एभ्री टाइम कस्तो भन्दा म सबै हरेक एपिसोडमा प्रायः रबिनको डान्सको कुनै पनि मैले एपिसोड कुनै पनि छुट्याएको छुइनँ। म एभ्री टाइम युट्युबमा गएर हेर्दाखेरि रबिनको डान्स जहिले पनि हेरिरहेको छु। सो रबिन त्यही हो, डान्स भनेको something like it's within you. धेरैजनाले कति सिक्छ, इयर्स एन्ड इयर्स सिक्छ, त्यो हुँदैन कि it's born thing पनि हो एक प्रकारले होइन। र जुन तरिकाको तिम्रो एउटा सेल्फ डिटर्मिनेसन छ, यो पालि समथिङ न्यू के गर्ने, यो पालि अब अलिकति भिन्न के गर्ने, त्यो चाहिँ हो तिम्रो सबभन्दा ठुलो जित नै। तिमीले आफूले आफूले जित्न खोज्छौ, त्यो नै तिम्रो सबैभन्दा ठुलो जित हो।
Thank you, thank you ma'am.
Thank you.
Commendable, commendable.
Dilip sir.
Rabin भाइ, तपाईँले यस्तो रिस्क लिनुभयो नि एउटा, यो रिस्कलाई मान्नुपर्छ, किनकि यो रियालिटी सो थियो, यो फिल्मको सुटिङ थिएन क्या, कट हुँदैन थियो क्या यहाँ। तपाईँ सानोमा त ब्यालेन्स मिस भएको भए त्यो होभर बोर्डबाट नि तपाईँको डान्स बिग्रिन्थ्यो, टोटली बिग्रिन्थ्यो। तपाईँले स्टार्टिङमा त्यो रिस्क लिनुभयो, त्यो रिस्कलाई नै मैले सबभन्दा ठुलो कुरा, मलाई लड्ला कि के होला कि बिग्रेला कि भनेर मलाई एकदम चिन्ता लागेको थियो। तर तपाईँले यस्तो मिठो गरेर आउनुभयो, मिठो गरेर जानुभयो, त्यो स्टार्टिङ एकदमै राम्रो। मलाई आफ्नै ठान तिमी भनेको स्टेप्स, त्यो मुभमेन्ट थियो, साँच्चीकै एकदमै राम्रो गर्नुभयो।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी।
त्यो बोर्डमा बसेर फेरि पनि आएर त्यो जुन सर्कल लाउनुभयो त्यो पनि एकदम ब्युटिफुल थियो होइन। जीवनका हरेक पलहरूमा भनेर जुन मुभमेन्ट गर्नुभएको थियो त्यो पनि एकदमै राम्रो थियो होइन। सायद आज कवि सर भइदिएको भए सायद उठेर हार्ट टचिङ गर्नुहुन्थ्यो, सायद प्रियङ्का भइदिए भए भन्दै मैले दुइटै पनि गरिदिएँ।
Thank you, thank you.
र साँच्चीकै तपाईँको पर्फर्मेन्स लास्टमा यो ब्याक भएर जुन बटरफ्लाईमा तपाईँ यस्तो मिठो गरेर ठक्क लड्नुभयो नि, तपाईँ यहाँ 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 आज चाहिँ म चढेरै।
Thank you sir. हिजो भर्खर मैले यो पाएको होइन, मैले अब फर्स्ट टाइम गरेको थिएँ, त्यही भएर लडेको पनि थिएँ, एकचोटि एक्सिडेन्ट पनि भएको थियो, तर मैले हार चाहिँ खाइनँ, म गर्छु भनेपछि गर्छु गर्छु सोचेँ।
हातमा लडेर चोट पनि। रबिन, एकदमै जोरदार प्रस्तुति थियो यो, प्रकृतिका रङहरूलाई मजाले देखाउनु भयो तपाईँले पुतली बनेर।
Thank you.
र अब पालो भएको छ भोट अपिल गर्ने।
अब पालो। सर्वप्रथम चाहिँ बुगी बुगी हेर्नुभएको सबै सम्पूर्ण मेरो नेपाली आमा बुवा, दिदीभाइ तथा सबैलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। हजुरहरूले गर्दाखेरि नै म आज यो टप 4मा पुग्न सफल भएको छु र हजुरले अब फाइनलिस्ट हेर्नु चाहनुहुन्छ नि, प्लिज प्लिज धेरैभन्दा धेरै मलाई माया गर्नुहोला र भोट गर्नुहोला। र मेरो भोट कोड रहेछ 06, त्यसमा 35225मा टाइप गरी सेन्ड गर्नु सक्नुहुन्छ। र देश विदेशमा रहनुभएको मेरो सम्पूर्ण परिवारहरूलाई हजुरहरूले AP1 apps download गरेर हजुरहरूले मलाई भोट गर्नु सक्नुहुन्छ। Thank you, thank you so much.
र अब स्मरण रहोस्, आजसम्म जति पनि थियो जजेसको 50% मार्किङ र अडियन्सको 50% भोटिङ हुन्थ्यो, र अबदेखि हामीले सबै जनतालाई नै सुम्पेका छौँ। 100% यहाँकै भोटिङ काउन्ट हुन्छ। सो आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई ढिला नगरिकन भोट गर्नुहोस्। र भोटिङ लाइन आज बेलुका 8 बजेदेखि भोलि मध्याह्न 12 बजेसम्म, त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला Boogie Woogie. Ladies and gentlemen, it's time for us to take a short Oppo break. Don't go anywhere. हामी।